गाइस, दिलीप दाईको फ्यान बेस।
बिग फ्यान हे दिपु सर भनेर चाहिँ यसरी हात मिलाउँ, धेरै पछि भेट भयो।
ल ल, thank you so much, thank you.
अब भाउजूलाई चाहिँ गाइस सबैजनाले अब सेफ फ्लाइट भन्ने दिन आइसकेको छ। हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई, स्वागत छ डिप लभ भ्लगमा। म हुँ दिलीप लामा। लगाइदिन्छु आज जामा भन्न चाहिँ मिलेन होइन, टक्क सर्ट चाहिँ लगाइसकेँ, लाज लाग्छ यार, के बोल्छु बोल्छु म पनि थाहै पाउँदिनँ। अनि त्यही गाइज यार, आज चाहिँ अनि अहिले भ्लग स्टार्ट गरिसकेँ। अनि आज चाहिँ हाम्रो फेरि राम्री भयो भनेपछि त आइहाल्नुहुन्छ क्या।
के को लाज लाग्नु? ए मलाई त म लुगा भिजाउन गएको के
आमामामा, राम्री हुँदा मात्रै नि गाइज फेरि भ्लगमा बोल्ने,
गाइस, मलाई साह्रै जिस्काए मेरो देवरले।
फेरि नराम्रो भएको दिन त फेरि लुगा अलिक अब घरमा बस्दा त त्यस्तै लाइन्छ नि त,
हेर्ने आफ्नो भाउजूको बेइज्जत आफै लाग्छ।
बेजत होइन, घरमा बस्दा त्यस्तै नर्मल लुगा लाएर बस्नु त चाहिँ भाइ म आज आज चाहिँ मलाई नदेखाउ ल प्लिज भन्नुहुन्छ।
अनि घरमा बस्दा को चाहिँ हाइफाईमा बस्छ त हौ? अनि घर
अनि राम्रो लुगा लाग्छ भने चाहिँ ए अहिले त राम्री हुनुभएको छ अनि केही भन्नु हुँदैन नि त।
अहिले पनि किन देखाएको? अहिले पनि किन देखाएको?
अनि राम्री भएको बेला त्यस्तो गर्नुहुन्छ गाई, ए भाइ एउटा सेल्फी भन्नुहुन्छ, अघि यस्तो पोस्ट पनि यो फेरि भाउजूको यस्तो दिइहाल्नुहुन्छ।
तर आजसम्म सबैभन्दा फोटो नखिच्ने चाहिँ मै है।
भाउजू नै हो अलिक कम फोटो खिच्नुहुने चाहिँ। अनि त्यो गाइस आज चाहिँ के छ स्पेसल भन्नुहुन्छ भने, अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ दाजुभाइ मिलेर। धेरै भयो दाजुभाइ सँगै नहिँडेको पनि, सँगै भ्लग नबनाएको पनि। अनि त्यही भएर दाजुभाइ चाहिँ आज एउटा भाइरल प्लेसमा जाँदैछौँ। अनि त्यहाँबाट त्यहाँ भाइरल प्लेसमा चाहिँ अहिले चाहिँ हामी यहाँ घरबाट
हो, भाइरल प्रेस
भाइरल प्लेस भन्दै हुनुहुन्छ, ठिकै छ केही छैन, त्यसलाई चाहिँ सुधार गरिवरी भाइरल भनेपछि फेरि मैले भाइरल प्लेसमा चाहिँ हामी जाँदैछौँ।
प्रेस कि प्लेस।
अनि को को जान्छौँ भन्दा हामी यहाँबाट तिनजना जान्छौँ, भाउजूले बोल्नै दिनु भएन, त्यही पनि ठिकै छ। अनि त्यहाँदेखि हामी बिर्तामोड हुँदै हुँदै चारालीदेखि भित्र जान्छौँ। अनि त्यहाँ उता चाहिँ गइसकेपछि अनि सायद भाउजू पनि भेट हुन्छ होला, किनभने भाउजू पनि अब जापान जान लाग्दै हुनुहुन्छ नि त। अनि त्यो उहाँ पनि जानुभयो, उहाँको पनि टाइम भयो भने उहाँ पनि जानुहुन्छ, नत्र भए हामी जान्छौँ तिनजना। अनि त्यहाँबाट भयो भने चारजना जान्छौँ। अनि त्यहाँदेखि फेरि अनि बेलुका चाहिँ त्यही हो, स्पेसल इन्भाइट छ ससुरालमा हामी दाजुभाइ सबै तिनजनालाई। अनि त्यही भएर अब हामी जान्छौँ। अनि त्यही हो गाइज। अनि अहिलेको लागि चाहिँ म दमक जान्छु, दमकमा मेरो ड्राइभिङ सिक्नु छ, अलिकति ड्राइभिङ साइभिङ कुदाउँछु। अनि त्यहाँदेखि चाहिँ हामी एकैचोटि सरासर जान्छौँ। दिपेशहरू चाहिँ अहिले चाहिँ पब्जी खेलिरहेको छ भित्र, ड्याङ्की ड्याङ दुईजना यो यसरी बस्छन् क्या केटाहरू नि भित्रै, एकजना यता एकजना यता। ल ल ल छिटो छिटो रेडी हो। अनि त्यहाँबाट रेडी भएर आउँछ। अनि म चाहिँ अहिले जाँदै गर्छु।
होइन, भाउजूलाई चाहिँ तिमी किन जहिले तहिले उयो भन्छौ हाँ मान्छेको छेउमा हाँ?
के के
त्यहाँ सबले देख्दैन राम्री भएको बेला चाहिँ भाउजू देखेँ एकपल्ट नचाहिने नचाहिने कुरा गर्छ हौ। भन म बाहिर आफ्नै धुनमा के धुनमा हिँडिराखेको हुन्छु, आफै राम्री भएर चाहिँ भाउजू आउँछ अरे।
अँ ल ल ल सरी सरी
अनि यत्रो यत्रो अनुहार राखिदिन्छ गाई चाहिँ, अनि कहाँ म आउँछु त हौ। अनि अब हाँस्दाखेरि पनि अब यस्तो नजिकदेखि खिचिदिएर अनि त्यहाँदेखि त्यो के अरे त्यो अगाडि त्यो उयो टाइटलमा चाहिँ यत्रो अनुहार राखिदिइराखेको हुन्छ।
फेरि अहिले नाको पल्टिने थम्लाइन। अनि ल ठिक छ, आज राख्दिनँ नि त ल, आज राम्ररी बनाएर राखिदिन्छु हुन्छ।
त्यही भएर के राम्री के नराम्री भन्नु भाइ, मान्छेको रूप राम्रो हुनु पर्दैन क्या, मन आत्मा राम्रो हुनुपर्छ।
के चाहिँ ए आत्मा कसले देख्छ र?
यस आफैले राम्रो देख्छ।
सही हो सही हो, मन राम्रो हुनुपर्छ होइन, त्यही नै भन्नु खोज्नुभयो भाउजूले, मन सफा हुनुपर्छ भन्नु खोज्नुभयो। त्यही गाइज, अब धेरै नबोलिकन लागौँ, अहिले चाहिँ निक्ल्यौँ घरबाट। गाइज यार फाइनल्ली आयो मास्की, कति कुदाएको कुराको छ घाममा। झन् बिग फ्यान हे दिपु सर भनेर चाहिँ यसरी हात मिलाउँ, धेरै पछि भेट भयो, धेरै पछि भेट भयो।
ल ल, thank you so much, thank you.
ओहो विशाल भाइ झन्नै देखिन ए यस्तो र।
आम्मा फेरि
ल यार हामी चाहिँ अब धेरै पछि गाइज दाजुभाइ, ल है ल है ल है ल है गाइज, धेरै पछि भेट्यो यार।
हो नि, आफ्टर लङ टाइम ब्याक दाजुभाइ हामीले राइड जान आँटेको छौँ।
मलाई त मिठो मिठो बास्ना आउँछ त।
फुल ब्ल्याक लाएर हिँड्नु भएछ यार।
अबै सक्छ।
म पनि चाहेको भए हिँड्न सक्थेँ, तर मैले चाहिनँ फुल ब्ल्याक लाउन।
किन नचाएको त?
तपाईँले सेतो पेन लगाउनु भएको जस्तो लागेको थियो, होइन रहेछ। अनि यस्तै ज्याकेट पनि लगाएको जस्तो लागेको थियो, होइन रहेछ।
ल गाइज होइन नि, म
फुकालेर वेदर राखेको होला त।
त खतरा हो, म चेन्ज हान्दै हान्दै गर्छु क्या म।
ल जाउँ जाउँ।
ल यार गाइज, अब हाम्रो यात्रा सुरु भयो।
ओके गाइस, अहिले चाहिँ हामी बिर्तामोड आइसक्यौँ। अनि यहाँ माथि हुनुहुन्छ भाउजू, हामी भाउजूलाई लिन जान्छौँ। केटाहरू पनि धेरै पछि घुम्न निक्ले हो I think, यो टाढो बाटो चाहिँ। अनि अझै हामी भाइरल ठाउँ चाहिँ अझै जान अझै बाँकी नै छ।
सेम मेरै बाइक रहेछ क्या यहाँ,
खोइ यो तर कलर चेन्ज,
सेम कलर हो नि।
तर ग्राफिक्स गरेर।
उकायो भने उकायो भने त सेम कलर पनि हो।
कसको बाइक त यार, म दामी रहेछ। अनि एकछिन यहाँ बाइक तातिरहेछ, अनि माथि गएर भाउजूलाई भेट्छौँ। भाउजूलाई चाहिँ अब त्यही हो, जापान जानेको अब पुरा यति बेला चाहिँ सपिङ गर्नुपर्ने यताउता पुरै तनाव छ क्या, त्यही भएर भाउजू एकदमै बिजी हुनुहुन्छ। भाउजूलाई जापान जानेको अब के भन्छन् त्यसलाई, रौनक लागिरह, रौनकै भन्छ होला, रौनक लागिरह नि, त्यही भएर भाउजू राम्रै हुँदै हुनुहुन्छ है। जान्छौँ अब गाइस माथि भाउजूलाई भेट्न। ए guys finally हो, म चाहिँ भाउजू नै देख्दिनँ, म त कहाँ
भिडियो नगरी आउनु अरे। मैले तपाईँले बोल्नुभएको सुने, भिडियो नगरी आउनु भन्नुभएको। भाउजू कति पछि भेट्यो अनि कस्तो अनुहार लुकाउनु भएको के हो है?
हजुर। नदेखाउनु अहिले। अह
अनुहार मात्रै दियो।
नै नै प्लिज।
थम्बनेलमै हाल्नुपर्छ भाउजू यो त। सोचेँ यो भाउजू चाहिँ पुरा कपाल बाँधेर बसिराख्नु भएको रहेछ।
बिचरा अप्ठ्यारो लाग्यो होला, राम्रै देखाएको छ त, किन
केटा
कसले भनेको होइन,
मैले भनेको।
के अरे भाउजू?
केटा जस्तो देखाएको छ अरे।
खै हेरौँ हेरौँ न त, अनि कस्तो देखिरहेको छ अनि पो थाहा हुन्छ त।
नै नै
तपाईँलाई अब यता सुन्नु न भाउजू, अनुहार चाहिँ देखाउनु न त तपाईँलाई क्या। दिलीप दाइले समेत चिन्नु भएन भनेपछि कस्तो देखिरहेको होला सोच्नु न।
ए बिल्ला नहान्न बिचरा भाउजूलाई, त्यही भएर तनाव भइरहेको बेला म चाहिँ भाउजू खोज्छु नि, म चाहिँ भाउजू खोजेको खोजेको गर्छु त।
भाउजू के भन्छ थाहा छ? के तपाईँको रातो कपाल चाहिँ भाउजू हो पक्का भने।
कपाल रातो रातो थियो नि त भाउजूको, त्यही भएर रातो कपाल चाहिँ मेरो भाउजूको भनेको यहाँ हुनुहुँदो रहेछ।
ल गाइस, अब एकछिन वेट गरेर जान्छु है त।
ल ओके गाइस यार लास्टै भोक लागेको थियो होइन। अब कोक चाहिँ मेरो होइन साँच्ची, अरू केटाहरूकै हो, म चाहिँ खाँदिनँ क्या कोक सोक। अनि हाम्रो चाहिँ फाइनल्ली चिकन चाउमिन आइसक्यो। प्लेट चाहिँ दिपेशको जिउ नै ढाक्ने भयो अरे। अनि यो चाउमिन चाहिँ के हो भन्छ यार,
ए कत्रो प्लेट हौ चाउमिन चाहिँ यति छ म्या प्लेट चाहिँ फेरि एउटा मात्रै चाहिन्छ पनि।
चाउमिन थोरै भयो अरे, प्लेट ठुलो भयो अरे गाइस। त्यही हो, अब हामी चाहिँ चाउमिन खान्छौँ। गाइस यार फाइनल्ली भाउजूको एन्ट्री। ओ my God,
यो त आजको मात्र, भोलि अर्कै कुरा।
आम्मा, यो त आजको
म पनि त्यो सँगै
है, अब देखाउँदा मिल्यो नि। वाह है हेर, वाह।
अहिले चाहिँ हामी खाजा खाँदैछौँ अनि
ओके गाइस, अब चाहिँ हामी भाइरल रोड गएको अनि भाउजू पनि अहिले चाहिँ पुरै राम्रो भएर आइसक्नु भयो। आज चाहिँ कपाल राम्रो भएन अरे, भोलि राम्रो हुन्छ भन्नु भएको छ। हेरौँ, I think भोलि राम्रो होला। अहिलेको लागि चाहिँ हामी जान्छौँ। अनि यहाँ पुरा खै के को अफर चलिरहेछ, हल्लै हल्ला। ल गाइस, अब एकैचोटि भाइरल रोड पुगेर भेट्छौँ। ओए कस्तो लाग्यो
बिल्ला लागिरहेको
बिल्ला? राम्रो लागेन?
लाग्छ लागिरहेको।
यसो गर्न, बाइक राख अनि त्यहाँबाट अब सुटिङ गर्नुपर्छ बाइकबाट, बाइक सर्ट।
ला
के को नाटक हो यो?
ल जा छिटो न, यहाँ रोक्न दिन्नन्। यस गाइस, यस हामी फाइनली आइपुग्यौँ। अब यहाँ एकछिन भिडियो सुट गर्छौँ, हेर्नु होला यहाँको अब सिनेमाटिक टक्क। यार अति नै बबाल देखिँदो रहेछ यार, भुम। वा मान्छेको भिड त्यस्तै। अब हामी टक्क यहाँ सिनेमाटिक हान्छु यहाँ बाइकबाट एकछिनै।
कसरी खिच्ने बाइकबाट चाहिँ?
म यस्तरी खिचिहाल्छु नि, हिँड्न ऊ यहाँ तल उता अगाडिबाट खिच्नुपर्छ क्या।
कुदाउनु भनेको सुरु
अँ सर कुदाउन अनि म खिच्छु त्यही अनुसार। यस गाई चाहिँ अलिक बिस्तारै कुदाए मान्छे यार। आम्मामामामामा बाबा उडी बाबा, यहाँको यति मध्ये एक न एकजना पक्कै भाइरलै हुन्छ होला हौ। यत्रोजनामा त एक न एक भाइरल भइहाल्छ नि। ओइ
यहाँ के लेखेको छ? I love के लेखेको छ?
I love Buddhanagar हो कि समथिङ, यहीँबाट
के लेखेको छ अरे?
खै मैले मजाले हेरेन। बियुडी खै के त हो देखेँ नि, यहाँ घुमा न, यहीँ भयो।
बुढा शान्ति अरे।
आम्मामा अति यार गाइस यार, कसम भनेको मलाई चाहिँ साह्रै दामी लाग्यो यार। वाह वाह, हिँड्न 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 हो, अहिले चाहिँ अलिक दामी आयो। भयो ल, टक्क भयो, गएर पार्किङ गरेर आयो। ओके गाइज, हामीले चाहिँ सिनेमेटिक टक्क खिच्यौँ। अनि त्यहाँबाट दर्शक चाहिँ हेर्नु भन्नुहुन्छ भने भाइ र भाउजू दर्शक आम्मा यहाँ त क्या दामी आउँदो रहेछ नि त बाबा। आम्मा मास्क खोलिहाल्नु हो, अति दामी। खै एकचोटि सिनेमेटिक हान्दै जस्तो गर्छु,
राम्रो आयो भने भयो
अति दामी नि।
भन्नु पर्दैन।
गाई दिपुतलीलाई चाहिँ लाज लाग्यो अरे, अनि मलाई चाहिँ लाज चाहिँ बन्दै लाग्दैन। यस्तो भाउजू अलिअलि लजाउनु भनेको छुट्टै कुरा हो, तर मलाई
मलाई झन् लाज लाग्दैन थियो होला, आज अलिकति अर्कै कुराले लाज लाग्दैछ कि कपालले गर्दा, नत्र म खतरा बनाइदिन्थेँ।
के हो कपालले भोलि राम्रो हुन्छ। यहाँ क्राउड हेर्न सक्नुहुन्छ, my God.
हेर्ने भ्लग कस्तो छ यहाँ मान्छेको भिडभाड। आमामामा, मान्छेलाई त हो रहेछ, दसैँ पो यहाँ लागेको रहेछ आज त।
यहाँ क्यामेरा पनि छ है क्या यहाँ।
यहाँ यसो यसो सुन्न, केही होइन, यो ठाउँमा आएर यो भ्लग हेर्नेले को को कहाँ कहाँ देख्नुहुँदो रहेछ होला है, होइन कमेन्ट गर्नु पर्यो, म पनि थिएँ भनेर।
हो। अब हामी यहाँ सुन्नु न, रोक्नु न एकछिन, अब यहाँ बनाउनु पर्छ होला एक दुईवटा भिडियो। अब टिकटक खोजौँ, अनि टिकटक बनाउँ एक दुईवटा। अब लजाइ लजाइ है, लाज भन्ने कुरा अलिअलि त लागिहाल्छ। आयो त्यही हो, क्राउड भन्नुहुन्छ भने टन्नै। आमा वा, यो फुल चाहिँ मान्छे मान्छे छ नि हो, जताततै मान्छे मान्छे।
यहाँ चाहिँ गाइस दिलीप दाईको फ्यान बेस फोटो क्यामेराम्यान चाहिँ बिक्की। ल यो स्माइलले चाहिँ मारो है, मारिसक्यो गर्ने दिलीप दाई। ल
लास्ट वान।
भयो
होइन, हेर्नै हुँदैन।
गाइज, हाम्रो मान्छे हरायो त यार। त्यो दिपुतली यत्रो भिड नि हराउँछ त भाउजू, कहाँ गयो?
यता यता
Dipu sir, Dipu sir, hello Dipu sir, Dipu sir, Dipu दाई बिग फ्यान, दिपु दाई, दिपु दाई फोटो खिचौँ न दाई। हेर्दो रहेछ को आयो म्याच। अब केटाहरू गीत आम्मामा यहाँ आइज न, हिँड्न पाले पाले तेरेर मेरोबाट गरौँ भनेको टिकटक नि।
के हो ए, अब यहाँ मोबाइल नभएर त यहाँ
नलजान भाइ, किन लजाउनु
अब खतरा मान्छे अब यस्तै हुन्छ क्या, सेल्फी सेल्फी भनौँ के भनौँ, अब कहाँ दुई तिनवटा फोटो खिचिसकेँ नि मैले।
हो भाइ? कतिवटा फोटो खिच्यो?
खोइ दुई तिनवटा अरूले नि, फेरि मैले होइन, अरूले मसँग चाहिँ भनेको।
खिचिसक्यो? त्यही त मैले भनेको है, यस्तो छेउमा बस्दा नि है, यो बिचमा नआएर पो रहेछ त, बाटो बाटोतिर बस्यो भने त खिचिहाल्छ नि।
ए होइन नि, यहाँ त झन् अहिले तान्न पनि सक्छ मलाई, गम्भीर अवस्था छ।
बिचमा बस्नुपर्छ। यहाँ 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 तान्दैन म, है छुने होइन मेरो काले भाइलाई भनिहाल्छु। अब यो ल टिकटक बनाउँ अब।
कतिवटा फोटो खिचियो
दिनेहरूलाई के गर्नु अब गाह्रो छ नि भाउजू तपाईँको देवरलाई।
हेर्नु
आयो त भाइरल रोडमा आएर।
हाँसौँ कि रुम जस्तो।
अँ यहाँबाट चाहिँ सही देखिने रहेछ यार। ल त फोटो एउटा प्रोटेक्ट
ल अब टिकटक सुरुवात गरौँ। गाई चाहिँ म धमाधम म त डान्स सिकेको सिकेको छु, लाज लागेर कहिले चटपटे लेलो चटपटे भन्दै ठोकिन आउनुहुन्छ, कहिले मान्छे ड्वाङ्ग ठोकिन आउनुहुन्छ। दिपुतली चाहिँ अनि लजाएर हेर्ने दामी भन्दैछु, यहाँ लाज लाग्यो अरे क्या, अनि त्यहाँ गएर पुरा हान्दैछु।
आमा आमा
आमा आमा हेर्नु हेऱ्यो केटी, 1 2 आमामा घुमो घुमो। ओहो क्यामेराम्यान चाहिँ यता
ल अब यता फिल्म लाग्दै ल, यता हेर्ला नि फेरि अहिले।
फिल्म लाग्दैछ भाउजू, के भन्दै हुनुहुन्छ? आयो केटाहरू, आयो आयो आयो। गाह्रो छ हौ गाइज, मलाई चाहिँ त्यो लागि लागि भनेको लागि लागि होइन, मागी मागी के डान्स गर्नै आएको छैन, त्यही नै कोसिस गर्दैछु। फाइनली आज चाहिँ बाबालाई टिकटक बनाइयो, धित मरिन्जेलसम्म टिकटक बनाइयो। भाउजू मास्क लाउँछु है क्या?
सेफ फ्लाइट भनेर उयो गर्नुपर्छ, एउटा फोटो हाल्नुपर्छ
ल
लास्ट से हावेसे फ्लाइट भनेर अरे।
है, खिचिरह।
ओके ओके ल दिवस दादा खिच्न पाउँदिनस् होला, म त अब खिचिहाल्छु भाइ, खिच्दियो यार, म त भ्लग बनाउँछु यार।
म त अनि कहिले हो कहिले भेटघाट हुँदैन।
अनि त्यही गाइस यार, आज त मजा पनि आयो। मेरो हेलमेट हराउँदैन होला नि है, हराएको छैन होला है। अनि हेलमेट चाहिँ उतै छ। अनि यहाँ चाहिँ मान्छेको भिड चाहिँ यहाँ कहिल्यै नसकिने रहेछ। अनि गाइस त्यही हो। अब यहाँ दुईजनाले चाहिँ अब सेफ फ्लाइट भनेर चाहिँ पछि फोटो हाल्ने भनेर फोटो खिचिरहेको छ। अनि यो भ्लग हामीले आज बनायौँ, यहाँ को कोले हामीलाई देख्नुभयो भरे कमेन्ट गर्नुहुन्छ होला, I think को कोले देख्नुभयो कमेन्ट गर्नु होला। अनि त्यहाँबाट बहिनीहरू चाहिँ फोटो खिच्न पनि आउनु भएको थियो, तिन चारजना बहिनीहरू चाहिँ। अनि त्यही हो गाइस, अब चाहिँ हामी जान्छौँ, निक्लिन्छौँ। लगभग लगभग टिकटक पनि वाइल्डै बनाइयो, गएर टिकटकमा पनि चेक गर्नु होला सबैजनाले।
फोटो खिच्छ जोस् खुसी लाग्यो।
विशाल भाइ के छ भने खबर आज? तिमी कति अल्को हौ, अलिक होचा बनाइदिउँ कि क्या यार भाइ यार, उहाँ पुरा अल्को छ यार, उहाँ त यस्तरी हेर्नुपर्छ यार। कस्तो भयो त भाइ आजको दिन?
ठिकै भयो, बबालै भयो, मजै भयो।
बवाल भयो, मजा आयो? मजा आयो, दामी छ है। सुरुचोटि हेर्दा त यो फुल वाउ देखिन्छ है, पर तलबाट आउँदै गर्दा यार पुरै इन्ट्री चाहिँ बवाल। अनि जस यहाँ एउटा पर्फेक्ट क्यामेराम्यानको आवश्यकता देखेँ मैले, एउटा खतरा क्यामेराम्यान भयो भने चाहिँ बबालै यहाँ भिडियो टिकटक भिडियो फोटो खिच्ने चल्ने रहेछ। अनि अहिले चाहिँ हामी गयौँ गाइस, हामी चाहिँ धेरै टाढाबाट आएको, तपाईँहरूलाई थाहै छ। यो चाहिँ यो कन्याम जाने रोडमा रहेछ क्या, मैले चाहिँ भिडियोमै हेरेर आएको हो होइन, मैले तर अन्दाज गरेँ यहीँ हो भन्ने कुरा चाहिँ। अनि यो चाहिँ इलाम जाने ठाउँमा रहेछ। यसलाई चाहिँ के पो भन्छ, बुद्ध नगर हो कि समथिङ खै के हो थाहा छैन, जे भने पनि यसलाई चाहिँ खतरै हो। यो ठाउँ चाहिँ बबाल भाइरल छ, यो फुल रहन्जेलसम्म भाइरलै हुन्छ होला I think.
झर्न थाल्छ।
फुल पनि अब झर्न थाल्यो, यसलाई कसरी हुन्छ जोगाउनु पर्ने हुन्छ भन्दो रे। यो फुलले गर्दा मान्छे पनि धेरै भाइरल हुन्छ यहाँ, कतिजना भाइरल भइसक्यो होला। अनि बाइक चाहिँ मैले यहीँ राखेर गएको थिएँ। ओके गाइज, अब चाहिँ जान्छौँ, थकित भयौँ। अब सरासर हामी अहिले चाहिँ अब ससुरालसम्मको यात्रा, अनि हामी घर जान्छौँ कि जाँदैनौँ तपाईँहरूलाई त्यहीँ पुगेर भन्ने छौँ। त्यही भएर एउटा कुरा चाहिँ भन्न चाहन्छु, तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला है, यो ठाउँ कस्तो लाग्यो। अनि मलाई चाहिँ एकदमै राम्रो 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 अति नै राम्रो लाग्यो। अहिले चाहिँ यो भाउजूको चाहिँ अब
हेलो
जापान जाने बबालै तयारी भएको छ।
निशा दिदी,
तपाईँको साथी हो?
दिदी हौ दिदी, आफ्नै आफ्नै भनौँ न।
आफ्नै? ल ल ल जाउँ ल। अनि भाउजू कस्तो भयो त यहाँ आजको भ्रमण?
आजको भ्रमण नसोचेको भयो होइन, त्यही पनि ठिकै छ।
तर एउटा कुरा चाहिँ दुःख भयो, कपाल सपाल अब तर ठाउँ चाहिँ दामी छ।
त्यही अलिक नराम्री आयो, अलिक राम्री भएर आउन पाइनँ। सो I'm sad. एकदम मन पर्यो, फुल मन पर्यो। ल गाइज, अब हामी यो ठाउँबाट निस्किसकेका छौँ। यी हजुरहरूले देखिसक्नुहुन्छ, एकदम दामी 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 छ।
बाई बाई यो ठाउँलाई।
सबैजना आएर यसो घुमफिर गरिदिनु होला। यसको नाम चाहिँ के अरे?
खोइ यहाँ लेखेको छ हौ बोर्डमा।
भाइरल रोड अरे, तर अब के हो भाइरल थाहा छैन मलाई चाहिँ। मान्छेको धेरै क्राउड हो आम्मा। ल हामी लाग्यौँ, बाई बाई।
यस गाइज, अहिले चाहिँ हामी फाइनल्ली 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 घर आइपुगिसक्यौँ। अनि त्यही हो गाइज, अनि अझै अब यहाँ धेरै छ काम भाउजूको लागि चाहिँ। अनि धेरै धेरै सपिङ गर्नुभएको छ भाउजूले। त्यो अस्ति हामीले देखाएको सपिङहरू टन्नै छ। अनि त्यो सपिङहरू प्याकिङ गर्छौँ, कपडाहरू सबै प्याकिङ गर्छौँ। अनि प्याकिङ गरेको भिडियो पनि हेर्नु होला तपाईँहरू। अब यहाँ चाहिँ अब एकछिनै मम्मीहरूलाई welcome गर्नुपर्ने हुन्छ। ओह, टुङ टुङ डिस welcome मम्मी।
टुङटुङ ढिसी यहीँ बोल्दै नेपालमा
ए आमा मेरो बुढी,
दादा पनि दादा पनि
दादा पनि को भन्नुहुन्छ त फेरि, म त
म जाने भनेर पर्खेर 2 घन्टा पर्खिनु भएको मलाई।
गएको त अनि के बताउने
यस्तो कस्तो हालतमा पुगेर म के थाहा, यहाँ न कपाल यस्तो बाँधेको बाँधै यहीँ
welcome daddy.
यस्तो राम्रो।
त्यही गाइस यार, अब सुरुमा चाहिँ म अब यहाँ के गर्छु भन्दाखेरि खुट्टा धुन्छु ल। दादा हुनुहुँदो रहेछ यार, म त बुढिया भने लाजै लाग्छ मलाई, लाज लाग्यो। दाइ पनि हुनुहुँदो रहेछ क्या कलमा। अनि गाइस अहिले चाहिँ रात परिसक्यो। अनि हामी चाहिँ टिकटक भिडियो एडिट गरेर हाल्ने कम्पिटिसन हुन्छ, त्यही हो क्या दाजुभाइमा बनाइसकेपछि चाहिँ अब कसले छिटो हाल्ने भन्ने हुन्छ, अनि कसले कुन भिडियो हाल्ने भन्ने हुन्छ। अनि त्यो कम्पिटिसन हुँदै थियो। अनि मैले हालेँ सुरुमा मेरो एउटा सिङ्गल हालेँ, त्यसपछि दुईजनाको हालेँ, दिपेशले चाहिँ भाउजू र दिपेश म तिनजना भएको हालेँ। अनि अब फेरि कसको लाइक धेरै कसको छिटो जाने भन्ने कुरा हुन्छ। अनि त्यही हो, अलवेज भाइ भनेको भाइ नै हो, खतरा हो, टिकटकमा सबैले उसलाई चिनिहाल्छ। त्यही भएर भाइको लाइक धेरै गइसक्यो।
भन्दै जस्ट कुरा भइरह होइन, रमाइलो भइरहेको छ। अनि आज स्पेसल चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई थाहै पाइसक्नु भएको छ। अनि भाउजू चाहिँ जापान जाँदै हुनुहुन्छ। अनि जापान जानको लागि अस्ति नै सपिङ गरिसक्नु भएको त छैन कम्प्लिट, त्यही पनि जस्ट मेन इम्पोर्टेन्ट सामानहरू चाहिँ लगभग लगभग सपिङ भइसक्यो होला, भइसक्यो। अब अलिअलि सानोतिनो कुराहरू छ। अनि आज चाहिँ तपाईँलाई म टुङ टुङ ढिस्ट्यान्ड देखाउँछु सपिङ, अस्ति पनि देखाएको थिएँ। अनि आज चाहिँ फाइनल्ली कपडा मात्रै कति छ भन्ने कुरा तपाईँले गेस पनि गर्न सक्नु हुँदैन। त्यही हो, रेडी 1 2 3 गो। ढ्यान टड्याङ। प्याकिङ गर्नै पर्ने लुगाहरू चाहिँ यो 50 किलो जति।
त्यो त 50 किलो जति पुग्छ होला हौ। अनि 35 किलो भनेको 50 किलो छोरा सामान भएको छैन, अझै तल छ सामान।
आमामामामामामामा गाइस, लुगा के हो के, नेपालको सबै लुगा सकाइदिनु हुने एकचोटि जापान जाँदै।
ए यो सामान जान्छ त बुहारी भन्नु।
कति लाउने छन् कति नलाउने छैनन्, सबै लाउने छन्।
अब यहाँ गएर
यो सबै नयाँ लुगा होइन त, यो सबै यहाँ भयो।
अनि
झन्डै झन्डै नयाँ नयाँ नै हो।
सबै नयाँ झन्डै झन्डै भन्छु।
यहाँ कुर्ता सुरुवाल लगाएको अनि सबै लाउनु
एक जोर दुई जोर होला सायद नलाएको चाहिँ अरू सब।
लगभग 1.5 लाखको सपिङ हो,
अनि गाइस कतिको 1.5 लाखको?
1.5 लाखको सपिङ भइसक्यो त नि।
आमामामामामामा यत्रो लुगा छ गाइस। ल हेर्नु यो लुगा, यो सबै यो बेडभरिको लुगा, यता साइडको छोरी साइड यो पनि नयाँ हो सब। अनि यत्रो लुगा अब प्याकिङ गर्नुपर्ने।
होइन हौ, सानो सानो छ क्या यो, होइन यिनीहरू होइन नि त, यिनीहरू यो पनि होइन,
अनि यो एउटा तन्ना त होइन, ल ल ल अरू त हो नि।
एउटा त होइन नि सबै।
अनि यत्रो लुगाहरू प्याकिङ गर्नु छ।
यहाँ मुनि बाँकी छ त, यता
अनि त्यहाँबाट यो खात्राङ खुत्रुङ सामानहरू
अझै छ, अझै यहाँ
उता खोइ, उतापट्टि खोइ देखाएको, उता पनि राखेको।
यहाँ भयो, अनि उतापट्टि पनि भयो। जम्मा सामान लानु पाउने भनेको 35 ल 40 केजी हो।
कहाँ हो 40 केजी हो सबै थोक गरेर।
अनि 40 केजी हो।
झोलामा सक्यो के भाँडाकुँडा सक्यो भने
यहाँ हेर्नु है, यहाँ छ सानो मिनी कुकर, भाँडाकुँडा, अचार सचार, अचार बिचार,
ए
यहाँ लुगा यहाँ छ,
अनि अझै दराजभित्र पनि लुगा।
लु
अनि यतातिर अब हेर्नु चुराहरू यता आक्राम बक्राम, कता जुत्ता चप्पल, कता टाउकोमा लाउने, कता अनुहारमा
यो सबै हो नि, सबै यो ब्यागभित्र निकालेको छैन अझ, ब्यागभित्र पो छ त सामान त।
फेरि
के अरे
हो त नि,
एकछिन ड्याडी म सुत्छु, एकछिन म बेहोस हुन सक्छु, म ढल्न सक्छु।
त्यहाँ लाउने ओर्ने सबै छ क्या वहीँ, त्यहाँ अकडाङ बकडाङ।
ब्यागभित्र सामान जान्छ 40 किलो मात्रै जान्छ, म त 50 किलो उपर जान्छ भनेको।
जापानमा गएर भाउजूले आगो बाल्ने हो क्या, आगो बाल्ने हो, त्यही भएर यति धेरै सामान। गाइस जापान गएपछि भाउजूले पनि भ्लग स्टार्ट गर्नुहुन्छ भनेर भन्नुभएको छ गाइस। त्यही हो भाउजूको भ्लग।
डन्ठी लाउनु न, डन्ठी छ त। यहाँ छ त डन्ठी उता भोलि लगाउने।
लु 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 झिक्नु न त्यो डन्ठी देखाइदिए भनिहाल्नु भयो, हेर्नु त पऱ्यो नि त डन्ठी।
त्यो डन्ठी किन देखाउनु भएको ड्याडी? त्यो मेरो
यो लगाउनु हौ अहिले लगाएर।
त्यो कसको हो,
ए
यो कसको अरे ड्याडी यो डन्ठी? लु भनिदिनु त।
तपाईँको त तपाईँले हुन्छ भने
के अरे आमा त्यस्तो ज्वाइँ भनेपछि त्यस्तो पख्नु छोरालाई भनिदिन्छु।
देख्नुभयो अङ्कलले के भन्नुभएको छ ल भन्नु।
अङ्कलले मलाई दिनुभएको फोन गरेर सोध्नु लु क्या भन्नुहुन्छ ड्याडीले त त्यो होइन होइन
ल
अनि
मेरो
अहिले
अङ्कलले नि ज्वाइँ तपाईँ चलाउनु है यो भलाकुमा।
भन्नुभएको छैन।
त लगाएर यो गरौँ न, अहिले त्यो हुन्छ त ट्याक्कै लगाएर त।
फोन गरेर मलाई के भन्नुभएको छ, तिमीले राख्नु भन्नुभएको छ अङ्कलले। ड्याडीले त क्या
ठिक छ ठिक छ गाइस। अनि फाइनल्ली त्यो पक्रिने डन्ठी चाहिँ भाउजूकै नै भयो। अब के गर्नु, भाउजू नि भ्लगर बन्नुहुन्छ अरे जापान गएर।
यो यो
अनि त्यही हो, भाउजूलाई अहिले अग्रिम शुभकामना भन्न चाहन्छु।
ए त्यो टोपी हो,
जापान गएर चाहिँ एकदम पपुलर भ्लगर बन्नु होला। हेर्नु यो डन्ठी अङ्कलले मलाई लानु भने पनि मैले दिएको छु भाउजूलाई।
कपाले सब्सक्राइब
अनि सब्सक्राइब म गर्छु सुरुमा, तर भाउजू यो डन्ठी लगाएपछि तपाईँ पपुलर भाइरल चाहिँ हुनु पर्यो, बुझ्नुभयो।
यो टोपी लगाइदेऊला। टोपी लाउँछ होला नि त, टोपी लाउँछ होला नि त।
अनि अहिले चाहिँ अब हाम्रो यहाँ सामान प्याकिङ सुरु हुनुभयो। दाइको याद आएर भाउजू यता बेहुलीको लाउनु थाल्नु, यता ससुरा ड्याडी ढाक्का टोपी लाउँदा त यस्तै छन् भने।
ए
यो सबै चाहिन्छ यहाँ हाम्रो यो लगाउनु भएको
अनि त्यही हो। अनि सामान देखेर चाहिँ गाइस म पनि खत्रक्कै
कहाँ त टोपी लाँदैन
लानु हुँदैन के, यो सबै यहाँ राख्नु कहाँ राख्नु
गलेँ। सामान अति नै धेरै छ हेर्नु। अलरेडी यहाँ फेरि 10 केजी जति हालिसक्नु भयो। ए यहाँ 10 केजी जति अलरेडी सामान छ। अनि यहाँ पनि छ। अनि खात्राङ खुत्रुङ अचारहरू, अनि कपडा सपडा टाउकोमा लाउने स्याम्पू साबुनहरू
के गर्नु?
लाने हो त यस्तो गरेर।
यताउता गरेर अब प्याकिङ गर्न सुरु।
के चाहिँ राखेर दराजमा
ल भाउजू रेडी, 1 2 3 को स्टार्ट। गाइस यहाँ सामान प्याक गर्दा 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 सामान चाहिँ हामीले बल्ल बल्ल यति चाहिँ एकदम एडजस्ट गरेर यो लगेजमा हाल्ने सामानहरू चाहिँ रेडी गऱ्यौँ। अनि अब कपडाहरू अर्को लगेज पनि अझै अब रेडी गर्दैछौँ।
अर्को लगेज फेरि चाहियो, ठुलो लगेज चाहियो, त्यो सक्छ।
उफ, सामान दर छ दर।
जे होस् 40-50 केजीसम्म लान मिल्छ कि भन्ने आशा हो। कोसिस गर्छौँ सकेसम्म सबै सामान अटाउने।
ल जय साहब, राम्ररी प्याक गर्नु त राम्ररी नि।
अब एउटा झोला चाहिँ प्याक गरिसक्यौँ,
अनि यो एउटा त कति यो एउटै छ भयो होला 22 केजी जति यो चाहिँ 22।
22देखि 25 केजीको अराउन्डमा जस्तो
अनि यो
यहाँ त
होला।
35 केजी मात्रै हेर्ने छ, पैसा तिरे हुन्छ नि त, अब के गर्नु।
नयाँ सबै नयाँ नयाँ
अब यसमा हाल्ने हामीले 25देखि 22देखि 25,
यसमा आँट्न त 50 किलो आँट्छ नि, 25 किलो मात्रै हाल्नु पऱ्यो। यसमा त 50 किलो नै आँट्ने मैले ल्याएको छु, ल्याउनु त।
25 केजी
ब्रिफकेसै कति केजीको होला?
ब्रिकेसै 3-4 केजी त ब्रिकेसै छ यो।
4-5 केजी ठिकै त्यसै हुन्छ। सकेसम्म हामीले अब मिलाएर भन्दा पनि के गर्नु, यहाँ त ठिकै हाल्नै पर्छ, 25 केजीभन्दा धेरै नमिल्ने रहेछ यहाँ फेरि।
त्यो तन्नाहरू हाल्नु नयाँ नयाँ।
ओके गाइज, फाइनल्ली हाम्रो 3 घन्टाको प्याकिङ चाहिँ लगभग लगभग सक्यो। 3 घन्टा जति प्याकिङ गरेर चाहिँ पुत्रुकै गऱ्यौँ। अनि जस अब यो एउटा ठुलो लगेज भयो, अनि त्यहाँबाट उयो दुईवटा लगेज, त्यहाँ पर दुईवटा लगेज, अनि यहाँ अब ह्यान्डब्यागमा हाल्नको लागि एउटा सानो झोला छ, अनि त्यसमा लाने भयौँ। जे होस् सामान लगभग लगभग धेरैमा धेरै 40देखि 42 केजीको हाराहारीमा होला। अब खतरा खतराको सामान अलिअलि छ भाउजूको, त्यही हो गाइज। अनि लगभग अलमोस्ट अब चाहिँ हामीले सकिसक्यौँ भनौँ, प्याक सकिसकियो भनौँ प्याकिङको काम, होइन भाउजू? सकियो?
सकियो।
कतिको थकित?
तपाईँ थकित नि हामीभन्दा त बिचरा।
म अलिअलि गलेँ, अब केही छैन भाउजू बल्ल बल्ल अब 6-7 महिनाको पर्खाइपछि जापान जान लाग्दै हुनुहुन्छ, यति त गर्नै पर्यो नि आफ्नै भाउजूलाई, के गर्नु र।
यहाँ के छ लु भन्नु एकचोटि।
कुनमा
यहाँ के यो झोलामा के छ प्लिज भनिदिनु ल।
ल
ल जे छ तपाईँलाई सबै दिन्छु, यहाँ भएको सामान छ
त्यो भ्याएन
सामान छ त्यहाँ, के छ होला त?
एउटा दुई जे भए पनि छ, के छ
एकछिन है,
सम्झे छिटै ए पाँच सम्झे भए पनि भनिहाल्नु पऱ्यो सट्टै एकैचोटिमा।
खानेकुरा छ होइन त?
मेकअपमा छ यो रेसमा लेखेको छ, यसमा त्यो हुन्छ हुँदैन गाइस।
मेकअपको सामान
रेसमाले यो चलाउन सक्नु उठाउन
त्यहाँ
छिटो छिटो लु
आउँदैन।
त्यही चक्लेटहरू छुर्पीहरू छन्,
है, बास त्यति सकियो।
त्यो कन्याममा पाउने चक्लेटहरू।
जे भयो भएन ल, भयो भन्नु भएन, मिलेन है गाइस। फेरि सामान मेरै भयो लु हेर्नु ल।
ए खै हेरौँ कति रहेछ।
खुद्रा पैसा छ भन्दै थियो मम्मीले
ए धेरै रहेन, यो चाहिँ के गर्नु,
खुद्रा पैसा
जे भए पनि छ ल।
500को एउटा अनि 100 100को भए चाहिँ मलाई अलिक लोभ लाग्थ्यो।
यति छ आम्मामा,
5 त्यो खुद्रा पैसा मम्मीले कहाँ छ भनेर, मम्मीले कहाँ छ भनेर खोज्दै टिप्यो।
ए 500को तपाईँको त धेरै भयो, 150 आयो। ओके गाइस, अब चाहिँ म लगभग अब गलेको अवस्था अब सानोतिनो चाहिँ भाउजू आफैले प्याकिङ गर्नुहुन्छ।
रेडी राख्नु यति त भयो,
अनि त्यही हो, अब चाहिँ हामी खानासाना खान्छौँ, अनि त्यहाँबाट अब वान हजुर
यो त उठाउन सक्दिनँ ल, यो मै उठाउन सक्दिनँ, यो त मै उठाउन सक्दिनँ है। अनि बुहारीले कसरी सक्दिनँ है।
त्यही त अनि त्यहाँ भन्नुपर्छ, अब त्यहीँ यसो यसो हेल्प माग्दै। अब भाउजूलाई चाहिँ गाइस सबैजनाले अब सेफ फ्लाइट भन्ने दिन आइसकेको छ, मैले पनि आइसकेको छ। अब धेरै दिन छैन, अब 2-4 दिनपछि भाउजू चाँडै जाँदै हुनुहुन्छ जापान। के छ भाउजू, फाइनल प्याकिङ हुँदै गर्दा मनमा केही कुरा खेलिरहेको छ कि यसो हाम्रो दर्शकलाई?
लाउने कपडा कुन कुन छैन,
यस्तो केही भएको छैन। यसो अलिक डर डर फिल हुँदैछ अहिले चाहिँ।
मन हे कसरी जाने होला, के हुन्छ होला त्यहाँभित्र?
अब कसरी जानु, कसरी प्लेनमा चढ्नु, के हुन्छ होला, कस्तो होला, फर्स्ट एक्सपिरियन्स हो नि त यो भनेको
यो झोला ठ्याक ठ्याक हाल न।
त्यही त भनेको केही हुँदैन, नर्मलले हो।
त। जिन्दगीमा सबै थोक एक्सपिरियन्स गर्नुपर्छ।
यस्तो हो, केही पनि हुँदैन। तपाईँ एक्लै हुनु हुँदैन जापान जाने, एउटा फ्लाइटमा अब सही हुन्छ, तपाईँलाई साथी साथी हुन्छ भित्र, साथी बनाइहाल्नुहुन्छ, अनि त्यही भएर तपाईँलाई सजिलै हुन्छ।
यो चाहिँ लाउने तिम्रो
ल नडराइ बस्नु भाउजू, अब राम्रोसँग तयारी गर्दै गर्नु। अनि अब चाँडै नेपाललाई बाई बाई भन्ने बेला आएको छ होइन, चाँडै भनौँ न, अब आइ त हाल्यो नि, अब कति नै छ र, आजभन्दा भोलिभन्दा आइ नै हाल्छ।
ओके, अब अहिले होइन, चाँडै भन्नु आइहाल्यो।
सामान प्याकिङ पनि भइसक्यो। अनि त्यही गाइस, आजको भ्लग चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो भने यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्लास्टिक पनि कम्ती कम्ती भयो गाई।
अनि त्यसपछि सब्सक्राइब गरिदिनु होला च्यानललाई।
अहिले प्लास्टिक खोज्दै थियो, अनि कति खोज्थ्यो
अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँलाई, अनि तपाईँहरूले कमेन्ट गरिदिन सक्नुहुन्छ। अनि हामी चाहिँ घरदेखि आएको, ससुरालमै आज बास हुन्छ, अनि भोलि चाहिँ बिहानै हामी घर जान्छौँ।
आज गाई
अनि त्यही गाइस, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अन्तिमसम्म हेरिदिनु भयो भने। अनि धेरै अब खासै बोल्ने कुरा केही भएन, अब एक दुई दिनमा फेरि नयाँ भिडियो ब्याक टु ब्याक आइ नै हाल्छ। अनि सबै कुराहरू अब भनौँ न बिस्तारै मिलिरहेछ जिन्दगीको हिसाब भने जस्तो।
मिलाएर हाल्छ।
अब सबैजना विदेश जाने जाँदै हुनुहुन्छ, आउने आउँदै हुनुहुन्छ, तर हाम्रो फ्यामिलीमा चाहिँ धेरैजना भइसक्नु भयो। दादा पनि विदेश, पूजा पनि विदेश, ड्याडी पनि विदेश, अब दिदी पनि विदेश, भेना पनि विदेश, अब म पनि विदेश जाँदैछु फेरि। सबैजना जाने क्रम जारी छ, आउने क्रम पनि जारी छ।
हाम्रा मम्मी पनि आउनु।
अनि त्यही हो, बिस्तारै अब सबैजना कमाउने कमाउँदै हुनुहुन्छ धमाधम।
अनि यता रमाउने रमाउँदै हुनुहुन्छ, रुने रुँदै हुनुहुन्छ। यस्तै चलिरहेको छ जिन्दगी चाहिँ गाइस। त्यही हो, बिस्तारै अब दिपाले भने जस्तो बिस्तारै मिलिरहेको छ जिन्दगीको हिसाब। खै के सब कुरा देखिरहेको छु, घुमिरहेको छु दिमाग भने जस्तै भइरहेको छ। अनि अब चाहिँ केही पनि ढिला नगरी बाई बाई भन्न चाहन्छु। फेरि अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। भाउजू bye bye.
Bye bye,
Bye bye mummy, bye bye daddy,
Bye bye guys, guys सबै गाई बाई गाई।
bye bye भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। बुम।